दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग कुरा गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ समाजसेवी रुपक बासुरी। स्वागत छ सर यहाँलाई।
धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्रतत्र छरिएर रहेका नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई।
आरामै हुनुहुन्छ?
आरामै छ एकदमै।
अहिले जसरी यो महानगरपालिकामा धेरै विवादमाथि विवाद चलिरहेको अवस्था छ, यहाँ चाहिँ केही विकास गर्नुपर्छ भन्ने कुराहरू छैन कि एकदमै ठुलो विवाद छ। एउटै कुरा के छ भने, विवादको पनि एउटै कुरा के छ भने, बालेन पक्षले के भनिरहेछ भने सरोज गुरागाई भ्रष्टाचारी हो, त्यसलाई कारवाही गर्नुपर्छ, महानगरपालिकाभित्र भ्रष्टाचारी व्यक्ति बस्न पाउँदैन भन्ने कुरा छ भने, अर्कोतर्फ वडाध्यक्षहरू र उपमेयरज्यूको र सरोज गुरागाई पक्षकोले के भनिरहेछ भने बालेन जस्तो यस्तो घमण्ड देखाउने व्यक्ति हामीलाई चाहिँदैन भनिरहेको छ। के भन्न चाहनुहुन्छ एउटा समाजसेवीको हिसाबले गर्दाखेरि तपाईँलाई यो क्वेसन सुरुमा?
अब मेरो हिसाबले भन्ने हो भने त तपाईँको यो साँड्या जुधैमा बाछा मिचाइ के भने जस्तो एकले अर्को, अर्कोले अर्को के भन्दै घुर्की देखाएको जस्तो देखिन्छ नि। कसले सक्छ कसलाई तल पार्ने, को चाहिँ माथि जाने, को चाहिँ राम्रो बन्ने भन्ने जस्ता खेलहरू खेलिरह्यो। यसले गर्दा चाहिँ तपाईँको अब माथि माथिका यो नाम चलेका भनौँ न, अब मेयर, उपमेयर, प्रशासनिक अधिकृत, प्रधानमन्त्री यताउति उनीहरू बाजिरहे, उनीहरू घुर्की देखाइरहे। उनीहरूले त्यो घुर्की देखाएर के हो भने मर्का चाहिँ पर्यो कसलाई भने त्यो भोट हाल्ने जनताहरूलाई पर्यो कि सोझा सादा सिधा जसले मेयरको, उपमेयरको, वडा अध्यक्षहरूको अथवा प्रधानमन्त्रीको, नेताहरूको अथवा सम्बन्धित निकायको पाउनुपर्ने अधिकारबाट चाहिँ वञ्चित भयो कि। यो दुःखको कुरा हो। यो पक्कै पनि साँच्चै पनि तपाईँको शोभनीय चाहिँ होइन, यो चाहिँ लाजै मर्दो, अलिकति घिनलाग्दो पनि हो। अब यो घिनलाग्दो भएन त।
होइन, घिनलाग्दो कसरी हो त?
अब अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्र काम ठप्प भएको छ, कार्यपालिकाको बैठक बसेको छैन, त्यो बजेट पैसा कहाँ कहाँ हाल्ने, के के गर्ने भन्ने कुरा बालेन नै आउनु पर्थ्यो होला, बैठक बस्नु पर्थ्यो होला।
छैन, त्यो त हो।
अब कति दिनसम्म इख लिएर बसिरहने त, कति दिनसम्म बालेनले अब इख लिएर बसिरहने भनौँ अथवा कति दिनसम्म घुर्की देखाउने त?
होइन, इख भन्दा पनि यहाँ त के सुन्नु न,
गर्नु खोजेको के सबैले राम्रो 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 भन्दा भन्दा यस्तै गरी घरै बसेर तलब खाइरहने हो कि के हो, तलब भत्ता पाइरहने हो कि, यो त बुझ्न पर्यो यार। मेयर भएपछि तपाईँको यताउति साना यताउति जस्तो अप्ठ्यारोहरू पनि आउँछ, कसै चित्त नबुझ्ने कुराहरू पनि आउँछ। आफू मेन भइसकेपछि त कसरी सबैलाई एकजुट बनाउने भन्नेतिर त जानु पर्यो नि त।
पर्यो।
अब कि यत्तिकै तपाईँको महानगरभित्र नगइकन पनि पैसा यताउति दुनियाँ अब यो तलब भत्ता सुविधा सबै पाइहालिन्छ, मैले जे गरे नि हुन्छ भन्ने सोच बोके हो कि के हो त? अब ल उनलाई मन नपरे मान्छे सरोज गुरागाई आए त आए, के छ ल, ढोका पनि फोरे, तलब पाए, तलब वितरण भयो, बाँडियो, के भएको छ, के बिग्रियो?
होइन, अहिले त मेयर बालेनलाई मात्रै होइन क्या, सुन्नु न, होइन सुन्नु न, बालेनलाई मात्रै होइन, सम्पूर्ण एउटा महानगरपालिकाभित्रका जनता प्लस महानगर बाहिरका जनताहरूमा पनि एउटा कुरो के आइरहेछ भनेदेखि एउटा भ्रष्ट व्यक्तिलाई, एउटा भ्रष्टाचारको आरोपित व्यक्तिलाई चाहिँ किन चाहिँ महानगर त्यसरी प्रवेश गराइयो त ढोका फुटाएर, जहाँ कि मेयर साहब नआउँदाखेरि भन्ने एउटा ठुलो प्रश्न उब्जिएको छ नि त।
ए तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? सरोज गुरागाईलाई छिरायो, त्यसो त अब बालेन शाह नि त छिर्छन् होला नि त। त्यसो उहाँलाई पनि त 100-200वटा मुद्दा पर्यो भन्ने कुरा आएको छ। अस्ति त्यो भर्खर फ्रान्समा गएका कुराहरूको पनि मुद्दा गएको छ।
त्यो त अख्तियारमा परिरहेछ।
कार्यपालिकाको बैठकमा बोलाएको समय पनि सिद्धियो भनेर सुनिताहरू सबै अदालत जाने तयारीमा छन्। अब आरोप त बालेनलाई नै लाग्यो त। अब त्यसो भए बालेनलाई रोक्नु पर्यो त।
होइन तपाईँ,
त्यसो भए अब बालेनलाई रोक्ने कसले त त्यसो भए?
होइन त्यही त, उहाँ बाहिर बाहिरै हुनुहुन्थ्यो त। होइन, उहाँले कुनै काम गर्नुभएको छैन। यदि कुनै काम नराम्रो गर्नुभएको छ भने उहाँलाई कुनै पनि कानुन चाहिँदैन, जनताले नै कारवाही गर्नेछन्।
ए 20-50 लाखका कुरा आएछ कि तपाईँको। अब यो हामीले गर्ने कारबाही होइन, हेर्नुहोस्, सम्बन्धित निकायले गर्ने कुरा हुन्। आरोप एकले अर्कोलाई लागिरहन्छ, लगाइरहन्छन्, नलाग्ने होइन। सुनितालाई पनि लागेको छ, एमालेको के भनेर लगाएनन्, आरोप लगाएनन्। त्यो एक दिन भाषण हान्दाखेरि, गजबको भाषण हान्दाखेरि अनि आरोप लाग्यो अथवा तपाईँको इख लिने अथवा ए म नजाँदैमा ल अरूले ल भने ल बालेन शाह नभए पनि हामी महानगरपालिका चलाएर देखाउँछु भन्दै गर्दा ल देखा नि त भनेर उनी घरमा बस्नु भनेको त्यो राम्रो होइन नि त तपाईँको, पक्कै पनि राम्रो होइन।
होइन तर होइन, त्यो त अब च्यालेन्जमाथि च्यालेन्ज भयो नि होइन।
अनि च्यालेन्ज गरेर नि जनतालाई मर्कामा पारिरहने, त्यही
तर उहाँहरूको च्यालेन्जले गर्दाखेरि एउटा महानगरमा विवादले गर्दाखेरि जनताले दुःख पाए
च्यालेन्ज गर्न भन्न बालेनलाई भोट हाले हो त भोटरले।
होइन। त्यो त बालेनलाई अहिले कुनै पनि काम गर्न नदिएको अवस्था छ नि त।
ओहो बालेन,
बालेनलाई कुनै काम गर्न दिएको अवस्था छ त?
तपाईँ बालेन्द्र शाहलाई चाहिँ नमत्याउनुहोस्। हेर्नुहोस्, पुल पुल्याउने काम बन्द गर्नुहोस्, पुल पुल्याउने काम बन्द गर्नुहोस्, होइन?
होइन, मत्याएको छैन, उहाँले दुधले नुहाएको भनेकै छैन। बालेन शाहले पनि धेरै कुराहरू गल्ती गर्नुभएको छ, सुन्नु न।
होइन, अब राम्रो राम्रो भन्दा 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 यसै गरी घुर्की देखाइरहने हो भने बिस्तारै बालेन पनि डाउन हुने बेर छैन।
होइन, त्यो त मैले तपाईँको मत्याएको होइन नि त, होइन, मैले त भनिराखेको छ त बालेन शाहले गल्ती गर्नुभएको छ। त्यो के भन्छ कार्यपालिका बैठक नबसाउनु बालेन शाहको गल्ती भयो होइन।
हो,
र बालेन शाहले यसरी आफू जे भए पनि उहाँ त एउटा स्थानीय तहको राजा नै हो नि त होइन।
राजै हो, ल राजै हो, मेन हो, प्रमुख हो, प्रमुख व्यक्तित्व हो, प्रमुख माने हो,
होइन, सुन्नु न, राजा भइसके पछाडि उहाँले होइन होइन सुन्नु नि त, होइन सुन्नु न, प्रमुखै बनाएको हो नि त जनताले त।
बनेको हो।
तर उहाँले चाहिँ तपाईँको त्यसरी कार्यपालिका बैठक नराख्नु, बजेटमा ढिलासुस्ती गरिदिनु होइन, एउटा विकास निर्माणको काममा चाहिँ अल्झन पुर्याउनु जस्ता कामहरू गर्नुभयो, त्यो चाहिँ गलत हो।
अनि
तर उहाँका जुन कार्यशैलीहरू छन्, जुन उहाँले महानगरपालिकामा रहँदा जुन तरिकाले द्रुत गतिमा कामहरू विकास निर्माणका कामहरू गरिराख्नु भएको थियो, त्यो काम गर्नलाई चाहिँ धेरैतिरबाट रोकावट आयो। त्यो चाहिँ गल्ती हो क्या, अरू वडाध्यक्ष मेयरहरूको चाहिँ यो चाहिँ अधिकृतको त्यो गल्ती हो भनेको।
अनि
यहाँ त कसैले कसैले दुधले नुहाएको त भनेको छैन नि त।
अनि अब विकल्प के त?
होइन, विकल्प के त?
अब विकल्प के?
ल तपाईँ एउटा समाजसेवी भएको कारणले गर्दा यसको विकल्प के छ त भनिदिनु न।
अब वडा अध्यक्षहरू सुनिता, सरोज गुरागाईहरू सबै मिलेर अब बालेनलाई घरमा डोली लिएर जाने
होइन, तपाईँ भनिदिनुहोस्, यो समस्याको समाधान, यो समस्याको समाधान।
हो, डोली लिएर जानुपर्ने हो। अनि एक दिन न एक दिन आउनु छ, एक दिन न एक दिन आउनु छ त किन यो अरूलाई मर्का पारिराख्ने, काम किन रोक्ने? आएर खुरु खुरु कार्यपालिकाको बैठक बसेर काम अगाडि बढाउने, जे गरे ल जे हुनु भयो।
विवाद आफ्नो ठाउँमा छ।
गीताले पनि के भन्छ भने जे हुनु भयो भयो, अब आइन्दा नहोस् भन्छ। त्यति खुबी त हुनु पर्यो नि त मेन मान्छेसँग। छोराछोरीले गल्ती गर्यो भनेर बाउ घरै छोडेर हिँड्ने, घरमै नआउने, गाउँ गाउँ जाने। अब
भनेको यसको समाधान भनेको वार्ता होइन?
हो मिल्न पर्यो। अब कसरी हुन्छ मिल्न पर्यो। मिलेर जसले भोट हाले भनौँ अथवा महानगरपालिकाभित्र जसरी काम राम्रो हुन्छ अथवा के गरी भइरहेको थियो त्यसरी अगाडि बढ्न पर्यो भन्ने कुरो मेरो हो।
होइन, यहाँ त अर्को कुरा पनि बालेन शाहलाई एउटा आरोप के पनि लागेको छ भने बालेन शाहले गर्दाखेरि राजु पाण्डेको निलम्बनमा परेका हुन् राजु पाण्डे भन्ने आरोप पनि छ।
अब त्यो त आरोप भन्दा पनि देखेकै कुरा हो। उहाँ ऊ राजु पाण्डेले भनेकै कुरा तपाईँले सुन्नुहुन्न, सुन्नु भएको छ नि।
तर यहाँ त फेरि सरोज गुरागाईले चाहिँ सरोज गुरागाईलाई त्यसरी ढोका फोडेर भित्र पठाउँदै गर्दाखेरि रोकेको आरोपमा चाहिँ सरोज गुरागाई अधिकृतले चाहिँ उहाँलाई निलम्बनको लागि चाहिँ 6 महिनाको लागि राखेको हो भन्ने कुराहरू पनि त स्पष्ट देखिएको छ नि त।
अब काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह भए पनि आज बालेन होलान्, भोलि रूपक बासुरी हुनसक्छ, भोलि अर्को हुनसक्छ, होइन?
त्यो भोलिको भविष्य कसैले देखेको छैन।
देखेको छैन, भोलि अर्को हुन्छ, 100% हुन्छ नि त।
हुन्छ त्यो त।
बालेन शाहले बढी अर्कोचोटि जितेर एकछिनलाई राम्रै गरे हो भने 10 वर्ष ल खान पाए, त्यसपछि त अर्कै आउँछ जसरी पनि हो। अब तपाईँको के भने बालेनले अब प्रमुख हो बालेन, होइन? त्यहाँ अर्को नै आउन सक्छ। सुनिताले पनि त्यसै गरी जित्या, स्वतन्त्र नभए पनि एमालेबाट जिते पनि सुनिता नै उप प्रमुख त हो नि।
हो त नि,
बालेन नभएको खण्डमा सुनिता मेन हो, सुनिता पनि छ।
अधिकार छ छ
त्यसपछि तपाईँको आफ्नो ठाउँमा तपाईँको बालेन राजा भनेर, बालेन प्रमुख भनेर त्यहाँ काठमाडौँको त्यो महानगरपालिकामा कुचो लाउने पनि कुचो लाउनेमा राजा हुन्छ त, बालेनले गरेर लाउँदै हिँडे त छैन।
छैन।
त्यही भएर मैले भन्न खोजेको सरोज गुरागाई पनि प्रमुखै हो, आफ्नो ठाउँमा अधिकार हुन्छ। तपाईँको राजु पाण्डेले त्यहाँ भनेको छ त प्रमुखले छिर्न नदिनु भनेको छ, रोक्नु भनेको छ, लिखित छैन, मौखिक भने। सुनिताको र सरोज गुरागाईको चाहिँ बेइज्जत हुने थिएन, त्यो छिर्न नपाए भए
त्यो छिर्नको लागि त्यतिसम्म त्यो हदसम्म पुग्नु त त्यो गलत होइन र रूपक सर?
हो। राजु पाण्डेले रोकेर बेइज्जत गराए, त्यो बेइज्जतको परिणाम आज निलम्बन खाए।
त्यो खाए अब त्यो ढोका फोड्दाखेरि अब सुन्नु न त, ठिक छ सुन्नु न।
जसले नेतृत्व गरिरहेको छ प्रशासनिक अधिकृतको मातहतमै बसेर महानगरको प्रहरीहरूको काम कार्य कता के कसो मेयरलाई सुरक्षा यस्तो उस्तो के के गर्ने प्रशासनिक अधिकृतको हुन्छ हुँदो रहेछ नि त, आखिर त्यो हुँदो रहेछ।
त्यो त महानगर ऐन 2070 मा संशोधन भएका कुराहरू हुन् होइन? हो।
अनि मेन अब गृहमन्त्रीले भनेको कुरा पुलिसको के हुन्छ, गृहमन्त्रीले भनेपछि आइजिपी के हुन्छ भन्नु है, हिसाब गरौँ। सही असही सही असहीलाई सहीले भनेपछि मान्नै पर्छ, कुरा काट्न पाइँदैन।
होइन, त्यो त स्टेप बाई स्टेपका कुराहरू हुन्छन्।
असैले सहीको कुरा मान्नै पर्छ, कुरा काट्यो भने त नियमै लागु हुँदैन, पशु जस्तै भइहाल्यो नि, पशु जस्तै भइहाल्यो नि तपाईँको।
होइन रूपक सर, एउटा कुरा
अनि सही पछि के हुन्छ, अहिले त वरिष्ठ सही पनि आएछ, इन्सपेक्टरले भने वरिष्ठ सही, सहीले मान्नै पर्छ, नमाने त्यो पशु जस्तो हुन्छ, नियम कानुन नै हुँदैन। अब मान्छे मार्न पाइँदैन, नेपालमा कानुन छ, मान्छे मार्दियो भने के हुन्छ, ज्यान मार हुन्छ, 20 वर्ष जेल भएन।
त्यहाँ त कारवाही हुन्छ
चोर्न पाइँदैन भने चोर्यो, लुट्न पाइँदैन भने लुट्यो। अब प्रशासनिक अधिकृतको ले भनेको कुरो मान्न पर्ने मान्छेलाई नै ए छिर्न पाउँदैन भनेर रोकिसकेपछि निलम्बन भए। अब यसमा
होइन? निलम्बन गरियो, त्यो एउटा कुरा रह्यो। पख्नु एकछिन सुन्नु, तपाईँको निलम्बन होइन, निलम्बन गराए, तपाईँ सुन्नु न, तपाईँ सुन्नु,
भए हो, त्यही भएर तपाईँको गृह मन्त्रालयले भनेको कुरो यो मेन अब तपाईँ इन्सपेक्टरले भने डिएसपी के हुन्छ, डिएसपी पछि तपाईँको एसएसपी होला, एसएसपी पछि आइजिपी, आइजिपी पछि के हुन्छ, अब हिसाब गर्नुहोस्।
तपाईँ सुन्नु होइन, तपाईँ एउटा कुरा के सुन्नु भने ठिक छ, ठिक छ, राजु पाण्डेले सुन्नु नि त पहिले कुरा, राजु पाण्डेले त्यसरी गल्ती गर्दा राजु पाण्डेलाई निकालियो भने होइन, उपमेयरको एउटा संलग्नतामा, उपमेयरको प्रमुख आतिथ्यमा चाहिँ तपाईँको त्यो ढोका फोडियो, झ्याल फोडियो, त्यो दुनियाँ गर्यो, अब कारवाही हुने कि नहुने?
कसैले भने कसैले नमाने त यो देशमा हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, बलात्कार, आतङ्क सबै मचिरहने भयो। किन सुन्ने भने
अधिकृत र उपमेयरलाई, वडा अध्यक्षहरूलाई कारवाही हुने कि नहुने त त्यो विषयमा?
हुने भए पहिले भइसक्यो नि।
त्यो कारवाही त गर्नु पर्यो नि त।
अब कसले गर्ने, कसले गराउने, कसले गराउने?
त्यो कार्य त्यो गलत हो कि होइन तपाईँको विचारमा भन्नु नि।
अनि बालेन बाहिर बाहिर भागे भागै।
होइन, त्यो ढोका फोड्नु, त्यो यो गर्नु, त्यो गर्नु गलत हो कि होइन भन्नु नि त।
अब फोर्नु गलत होला आफ्नो ठाउँमा छ, त्यो पनि हाम्रै करको सम्पत्ति हो, हाम्रै करको सम्पत्ति हो।
गलत होला कि हो? हो। अब नेता
तर सरोज गुरागाईलाई रोक्नु पनि गलत हो कि होइन त भने,
होइन, रोक्नु कसरी गलत हो त?
उनलाई किन रोकेको त?
ल ठिक छ, गलत भयो, उहाँले गलत गरे,
अनि 4000 यहाँ सुन्नुहोस्, अब सुनिता पनि अघि बढेकै हो, गएकै हो। अब सरोज गुरागाई लजाउँदै लजाउँदै गएको थिए, चारौँ हजारजनाले आन्दोलन गरे जसरी तपाईँको लहरभित्र हुले त फोरेर के गर्ने त?
अब त्यसलाई कारवाही गर्ने कि नगर्ने त?
लाग्छ जनता अघि लाग्छ जनता सबै त्यो तलब नपाएका जनताहरूलाई कारवाही गर्नु नि त। त्यसो भए तलब दिनुपर्छ कि पर्दैन? तपाईँले काम लगाएपछि
तलब दिनको लागि मेयर बालेन शाहले 6 चोटि भन्दा माथि निवेदन पेश गरेका छन्। फेरि त्यो तपाईँले त्यसरी विचार गर्नुहोस्।
त तपाईँले 400जनालाई काम लाउनुहोस् एउटा कार्यालयमा, 400जनालाई 3 महिना तलब नदिनुहोस्, तपाईँको टाउको फोर्छ, तालपरे काट्छ काट्छ।
छ चोटिसम्म निवेदन अधिकृत पठाइदिनु, तलब खान पाएनन् भनेर पठाउनु भएको मेयर बालेन शाहले निवेदन पेश गर्नुभएका प्रमाणहरू पनि छन्। फेरि
अनि पठाएन लास्टमा ऊ सरोज गुरागाई नै गएर मिल्यो त त्यो ठाउँमा भने,
त्यो गल्ती कसको त?
त्यो ठाउँमा मिल्यो त। अब गल्ती के को भन्ने? अब गल्ती सल्ती छोडिदिनु, 3 महिना 100 दिनसम्म किन बालेनले रोके? त्यो बालेनले मिलाउन सक्नु पर्छ।
होइन, अबको विकल्प के छ त? अबको विकल्प के छ त?
अबको विकल्प भनेको मैले चाहिँ देखेको तपाईँको त्यो ठाउँमा हेर्ने हो भने चाहिँ अब बालेनले आफ्नो कार्यालयमा आउन पर्यो। अब पहिला रहर गर्ने मेयर बन्न, अनि मेयर बन्दा भन्दा रहर पुगिसकेपछि चुप लाएर घर बस्न पाइँदैन, बुझ्नुभयो नि?
तर उहाँ त चुप लागेर बस्नु भएको छैन नि त।
होइन, मेयर बन्न रहर गर्ने, मेयर बन्दा भन्दा ए चारतिरबाट दिक्क भयो, धेरैले मलाई तल खुट्टा तान्न खोज्यो, खसाल्न खोज्यो, मैले भने त हुँदै भएन, लागु भएन भनेर उनले घुर्की देखाउनु मिल्दैन।
तर मेयर बालेन शाह पछाडि हटेका छैनन् फेरि।
जसरी मेयरलाई टेन्सन छ, तनाव छ नि बालेनलाई, त्यसै गरी एउटा प्रधानमन्त्रीलाई पनि टेन्सन हुन्छ। भोलि तपाईँ प्रधानमन्त्रीको कुर्सीमा गएर बस्नु त तपाईँलाई अहिले लाग्छ ए केपी ओलीले केही गरेनन् जस्तो लाग्छ नि, तपाईँ गएर बस्नु त्यस्तै हो। तपाईँको सबैलाई टेन्सन छ, तपाईँलाई पनि छ, मलाई पनि छ।
होइन, तर बाघले शिकार गर्नुभन्दा पहिले 2 स्टेप पछाडि हट्छ।
एउटा सुत्न लाए मान्छेलाई लोरोले थिच्न पाएन।
बाघले शिकार गर्नुभन्दा पहिले 2 स्टेप पछाडि हट्छ।
त्यो मैले देखेँ छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, मैले देखेँ।
त्यसै गरी बालेन शाह पनि 2 स्टेप पछाडि सरेका हुन् महानगरमा। अब तपाईँको सबै मिल्नुपर्छ, यसको विकल्प त्यही हो मलाई लाग्छ, होइन?
मिले पो शान्ति हुन्छ, शान्ति भए पो विकास हुन्छ, मिले पो शान्ति।
शान्ति भए विकास हुन्छ। यस्तै अशान्ति मचिरहने हो भने चाहिँ तपाईँको के हो भने जसरी नै तपाईँ हामी जनताले दुःख पाइरहने, जनताहरू विदेश गइरहने। अर्को कुरो के हो भने बालेन बालेन भनेर नपुलपुलाउनु होला, पुलपुलाउने बेला भएको छैन। मैले नि बालेनलाई दुई आँखाले निहालिराखेको छु। सबले बालेन बालेन भन्दै गर्दा हामीले बालेनका कुराहरू, बालेनका कार्यहरू हेरेका छौँ। हामीले पनि मिडियाबाट सार्वजनिक गरेर बालेनको सपोर्ट पनि गरेका छौँ। कहिलेकाहीँ उहाँको त्यो चित्त नबुझेको कुरोलाई हामीले प्रस्फुटन पनि गरिदिएका छौँ, खण्डन पनि गरेका छौँ, बोलेका पनि छौँ। तर मैले देखेको यो जे जे सुकै गरून्, महानगरपालिकाभित्रमा मेयर जस्तो आओस्, बालेन होस् अथवा जोसुकै आए अलिअलि राम्रो प्रगति उन्नति भए होला। तर जबसम्म सुन्नुहोस्, जबसम्म यो महानगरपालिकाभित्र होइन, यो नेपालैभरि भनौँ अथवा यो विश्वभरि नै खान बस्न लाउन उपचार गर्न, खान बस्न लाउन भनेको घाँस बाँस कपास अनि उपचार गर्न करोड लागोस्, 10 करोड लागोस्, 5 करोड लागोस्, 1 अर्ब लागोस्, खान बस्न लाउन उपचार गर्न 1 रुपियाँ पैसा नभए पनि त्यो पाउने सिस्टम बनोस्, नीति बनोस्, तब मात्र म बालेनलाई मान्छु, तब मात्र यो देशको प्रधानमन्त्रीलाई मान्छु, राष्ट्रपतिलाई मान्छु अथवा देशलाई वाह भन्छु, गर्व गर्छु।
महानगरपालिकामा घाँस बाँस कपास। तर बालेन शाहले त भन्दै हुनुहुन्छ कि होइन, सुन्नु न,
अब यो कुरा कसैले पालना गर्न नसके भएर मलाई चाहिँ यो सबै कोही पनि होइन जस्तो लाग्छ। हेर्नुहोस्, सबभन्दा ठुलो रुपक बासुरी नै लाग्छ, किनभने मेरो त सोच उद्देश्य नै यही छ, पैसा 1 रुपियाँ नहोस्, खाना बस्न लाउनु, स्वास्थ्य उपचार हुनुपर्छ, ठाउँ ठाउँमा यातायातको सुविधा होइन, बाटोघाटो यो सबै हुनुपर्छ भन्ने तरिकाले अगाडि बढिराखेको हो म चाहिँ।
होइन सुन्नु न, यही कुरालाई मध्यनजर गरेर पहिलो कुरा सुन्नुहोस्, तपाईँको यही कुरालाई मध्यनजर गर्दै गर्दै बालेन्द्र शाहले पनि के भन्नुभएको थियो भने, मेयर बालेन शाहले पनि के भन्नुभएको थियो भने, विदेशिन बाध्य यी नेपालीलाई रोकेर यहीँनिर चाहिँ एउटा रोजगारीको अवसर चाहिँ दिलाउनुपर्छ भनेर उहाँले भन्दै गर्दा अहिले महानगरपालिकाबाट तपाईँले देख्नु भएको छैन, तपाईँले देख्नु भएको छैन महानगरपालिकाले अहिले तपाईँको कति राम्रो काम गर्दैछ, रोजगारीको सिर्जना गरिरहेछ, तालिम सिर्जना गरे, सिप मेला लगाइरहेछ, त्यहाँ हजारौँजनाहरू चाहिँ त्यहाँ सिप मेलामा उपस्थित भएका छन्।
मैले चाहिँ त्यही भएर यही सुझाव दिन चाहेँ अन्त्यमा। भनेर भएन के, भनेर भएन। के भयो देखेँ, के गर्यो? ए यस्तो यो खुरापाती कुराहरू हुन् कि यसले केही पनि हुँदैन भने
त्यो सिप मेलाले केही गर्दैन,
केही गर्दैन, केही हुँदैन। अलिअलि दुई चारजनालाई राम्रो होला, दुई चारजनालाई भलो होला।
त्यो सिप मेला त्यत्तिकै फोगटिया महानगरको पैसा सिद्ध्याउनलाई लगाएको हो,
फोकट त्यहाँ बेरुजु नजाओस् भनेर हो कि के भएर हो, फिर्ता नजाओस् भनेर गर्ने कार्य हुन्।
त्यो बिना काममा लगाएको।
बिना काममा हो कि तपाईँले कुरै बुझ्दैन, मेरो कुरा बुझ्नु न सिधा, जनतालाई नि बुझाउनुहोस्, जनतालाई नि बुझाउनुहोस्। बालेनले गरेर आफ्नो ठाउँमा त्यो ठिक छ, के अरे ठिक छ भन्नाले तपाईँको त्यो गरे आफ्नो ठाउँमा छ। मैले भन्न खोजेँ त्यो सिप सिकेले भोलि काम पाएन भने, अथवा ल काम पाओस् 10-15 हजार पाउला रे, भोलि ल 25,000 तल पाउला रे, सिप सिक्यो ल, सिप सिकेर 25,000 पाउँदै गर्दा भोलि ठ्याक्क उसले 3 महिना काम गर्यो, 75,000 कमायो, काठमाडौँमा खर्च तपाईँको 70,000 फुस्किसक्छ, अब बाँकी रह्यो 5,000। अब उसलाई लाग्यो 10 लाख उपचार खर्च गर्नलाई। एउटा रोग नलागोस् कसैलाई पनि, रोग लाग्यो 25 लाखको, 25 लाख भए ऊ बाँच्ने, नभए मर्ने। के गर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ, के बोल्नुहुन्छ यति बेला? त्यो सिपले काम लाग्यो? कुरो बुझ्नु होला कि विश्व छ हाम्रो कुरोमा हो।
किन लाग्दैन? किन लाग्दैन? विदेशमा जाँदा चाहिँ राम्रो तपाईँलाई,
त्यही भएर विदेश जानुहुन्न भन्ने मान्छे रुपक बासुरी, तपाईँले कुरो बुझ्नुहुन्न,
अनि विदेश जानुहुन्न भन्ने मान्छेले यो तर्क दिने हो। तपाईँ दोहोरो तर्क दिँदै हुनुहुन्छ, विवादित तर्क दिँदै हुनुहुन्छ, कसरी कुरा बुझेको छैन
तपाईँले कुरै बुझे कुरै बुझे। ए हामीले खेत खनेर आज आएको मान्छे हौँ। यो अनेक थरी सिप त हामीले पछि सिक्या हो। खेत खन्न जाने छ, कोदाली खन्न जाने छ, सिप कसैले सिकाइहाल्नुपर्छ, न सिकाउँदा वा भन्ने चलन छैन। मैले भन्नु खोजेँ एउटा सिस्टम नीति नियम राम्रो हुनु पर्यो। अहिले मैले भने 25 लाख लाग्छ, हो त्यो 25 लाख पनि हामी खर्च गर्छौँ महानगरले अथवा अरू अरू ठाउँले पनि, यो देशले पनि, सबैले त्यो भन्न पर्यो के। त्यो भन्यो भने मात्र हाम्रो कल्याण हुन्छ, नत्र भने यो एउटा तपाईँको त्यो के पाउने कि के भन्छ सिम्प्याथी पाउनको लागि यसो गर्यो उसो गर्यो उसो गर्यो, त्यतिकै ठाउँमा मेयर भए म पनि ए सबै भने जस्तो गरिदिन्थेँ।
भनेको हामी अहिलेको कार्यक्रममा अन्तिम अवस्थामा छौँ।
कुरो बुझ्नुभयो कि नै भने त्यसको उत्तर दिनु न।
होइन सुन्नुहोस्, अन्तिम अवस्थामा छौँ। तपाईँले भन्दै हुन्छ बालेन शाहले जति काम गरे, महानगरपालिकाबाट जति काम भयो त्यो सबै बालेन शाहले सिम्प्याथी कमाउनको लागि गरे र यो सिप मेला पनि कुनै काम छैन, बिना अर्थमा बेरेजु जोगाउनको लागि बालेन शाहले यो कामहरू गरे, महानगरपालिकाले बेरेजु जोगाउन यो काम गर्यो।
होइन होइन, यो कुरो बुझ्नुभयो कि नै बुझ्नु भएन, यो कुरो बुझ्नु भएन। हो जेसुकै गरौँ, जबसम्म घाँस बाँस कपास खान बस्न लाउन एक रुपियाँ पैसा नभए पनि पाउन पर्यो, स्वास्थ्य उपचार हुन्छ भनेर सिस्टम नीति नियम के भोलि बालेनले राम्रो गरे भन्दै गर्दा भोलि ल बालेन मेयर छोडे त्यही सिस्टम चाहिँ लागू भइरह्यो भने सबको कल्याण हुन्छ, नत्र भने नै राम्रो हुनको लागि एकछिनको लागि जसले जे पनि गर्न सक्छ।
हस्, कार्यक्रम।